नमस्कार, म कमल पौडेल। विभिन्न ठाउँहरूका भिडियो देखाउने क्रममा आज म तपाईँलाई बिहुका सुन्तला चखाउन गइरहेको छु। सुन्तला कस्तो छ यहाँको अवस्था होइन, यसको बारेमा कुरा गर्नेछौँ र सुन्तलाको अवस्था के छ, त्यो कसरी बिक्री वितरण हुन्छ, कसरी बजारसम्म पुग्छ, यो विषयमा सम्बन्धित व्यक्तित्वहरूसँग कुरा पनि गर्नेछौँ। आउनुहोस् ल, जाउँ सँगसँगै हेर्नका लागि। शुभ नाम?
मेरो शुभ नाम चाहिँ मेरो सुभाष थापा हो।
ए
मेरो घर चाहिँ बेनी पर्छ।
हजुर।
म चाहिँ यो लगभग यो सुन्तलाको कारोबार गरेको चाहिँ मेरो अहिले 12 वर्ष जति हुन लागिसक्यो।
ए, अनि तपाईँ यो बिउ बाहेक अन्त पनि कारोबार गर्नुहुन्छ कि यो?
मेरो अहिले म्याग्दी र बागलुङबाट लगभग मेरो अहिले 2 करोडभन्दा माथिको कारोबार भइसक्यो सुन्तलाबाट।
ए, अनि यो बिउबाट चाहिँ कति भयो?
बिउबाट अहिले हामी पोहोर पर चाहिँ हामीले यो बागलुङको यो सिगानातिरबाट यता धेरै उठाइयो। अहिले चाहिँ यहाँ फर्स्टचोटि आइयो। अहिले चाहिँ हाम्रो लगभग यता त्यस्तै 24-25 लाख जति ठेक्का ल्याइयो।
ए अँ।
आज अब तपाईँको 6 गाडी जति पठाइयो, अझ हाम्रो 4-5 गाडी अझै छ। अब यो सुन्तलाहरू यही हो, यो पनि सबै हामीले ल्याएको।
अनि हामी जोड्दै थियौँ कि जस्तै यो तपाईँहरूले यहाँबाट खरिद गर्दाखेरि यो पहिल्यै बोटमा यति रुपियाँ भन्ने हिसाबले तपाईँ बोटको मूल्य गर्नुभएको हुन्छ कि पछि चाहिँ क्रेटको हिसाबले अथवा किलोको हिसाबले निकाल्ने?
हजुर, हाम्रो यस्तो छ, हाम्रो यतातिर अहिले ठेक्का नै भयो। अब पहिल्यै अब लगभग हामीले पहिले नै पैसा बुझाइसकेर त्यहाँबाट अब एक घरको चाहिँ अब कसैको अब तपाईँको 10.70मा, कसैको चाहिँ 5.40मा, यस्तो गरेर हाम्रो कुट्टा नै।
ए ए
अब हामीले त अब किलो सिस्टममा लैजाऊँ अब भनेको अब यहाँको कृषकहरूले त्यति मान्नु भएन।
अँ।
यता हामीले पहिल्यैदेखिबाट नै अब हामीले ठेक्कामा दिइयो, अब ठेक्कै लानुहोस् भनेर चाहिँ अहिले हामी सबै ठेक्का नै गरियो।
ए, बुटो नै ठेक्का।
हजुर हजुर, कुट्टा सबै
अब यो टिप्ने, यसलाई सम्हाल्ने, यसलाई जोगाउने सबै हजुरकै जिम्मा?
सबै हाम्रो जिम्मेवारी। अब जस्तै अब हाम्रो पनि अब साथीभाइहरू अब टोली नै आफूमा हामी 12 जना छौँ अहिले।
हजुर।
दिनको एक गाडी हुन्छ। अब साथीहरूलाई चाहिँ अब खाना बस्नको व्यवस्था सहित अब झोला नाम्लोहरूबाट लिएर गाडी केरेट सेरेट अब टिप्ने अब सबै जिम्मेवारी हाम्रै छ यो टोटल्ली।
अह।
यसको बजार हजुरहरूको यहाँबाट लगेपछि
हाम्रो अब बजार चाहिँ अब हामीले पोखरा नारायणघाटतिर पठाउँछौँ। हाम्रो धेरै पोखरा नै सेल हुन्छ। पोखराबाट हामीले चाहिँ बिक्री गरिन्छ।
यहाँबाट लाँदा र बजारको अन्तर कति?
तपाईँको अब बजार भाउ अब कहिले स्वात्तै तल पनि गएको हुन्छ, कहिले स्वात्तै माथि पनि हुन्छ। अब ठिक ठिकै छ भनौँ। अब अहिले सुन्तलाको अन्तिम अन्तिम नै हुन लागिसक्यो। ठिकै छ, राम्रै छ भनौँ।
म्याग्दीमा पनि विभिन्न ठाउँ छ नि सुन्तलाको पकेट एरिया।
हजुर, मैले म्याग्दीबाट तपाईँको मङ्गला गाउँपालिका त मैले लगभग 59 लाखको जति लगेँ। त्यहाँबाट हाम्रो एउटा दरबाङतिर भयो, मैले यता अर्पणतिरबाट धेरै ठाउँबाट झरेँ अहिले सुन्तला। हेर्नुहोस्, दरबाङबाट अब हाम्रै गाउँबाट भनौँ मरेकबाट भयो, अनि बराइन्जाबाट भयो, महेशबाट भयो, माथि खानी गाउँबाट भयो, यस्तै गरेर अनि बागलुङ यो सिगाना कोरीखोलातिरबाट नि हामीले धेरै लगियो भनौँ। लगभग अहिले मोटामोटी हिसाबमा चाहिँ हाम्रो समथिङ 2 करोड पुग्यो।
ए ए, ठिक छ।
यो गाउँबाट मात्र कति भयो?
यो गाउँबाट मात्र मेरो अहिले 26 लाखको भयो।
तपाईँ जस्तो धेरै छन्।
हजुर छन् यहाँ म जस्तो अब 4-5 टोली नै छन्। उहाँहरूले पनि टिप्न सुरु गरे हुनुहुन्छ। हाम्रो अझ लाग्छ, अझ 6-7 दिन जति लाग्छ।
यो कति समयभित्र टिपिसक्नु भयो हजुरले?
यो चाहिँ भाका चाहिँ हामीलाई यो माघको 25 गतेभित्र निखानी भनेर भन्नुभएको थियो।
ल आउने बेला ससुराली बेला पसलतिर अलिक सुन्तला लिएर आउनु होला।
त्यति समय लाग्दैन, हाम्रो यो 20-21मै अन्तिम हुन्छ अब।
हजुरले चाहिँ 5वटा घर 7वटा घर जति लिनुभयो?
हजुर हजुर हजुर, 5वटा घर जति लिएँ मैले।
ए
एउटा घर बराबर कति जति पर्छ लगभग एक सिजनमा?
लगभग मैले यहाँ चाहिँ एक घरको चाहिँ
कसैको धेरै होला, कसैको थोरै होला लगभग।
कसैको थोरै छ हजुर, कोही 10.70मा लिए, कसैको अब 5.40मा लिए, अब कसैको 5.65मा लिएछु, कसैको 2.80मा, यस्तै मिलाएर अब त्यो अब कस्तो छ अब सुन्तला अनुसार अब कोहीको धेरै बगान छ, कोहीको थोरै बगान छ, त्यहीमा चाहिँ सदुपयोग गरेर अब सल्लाह गरेर सबैलाई अब त्यहीमा कृषकहरूलाई।
अह। यो बुट्टा गनेर हिसाब गर्ने कि रोपनीको हिसाबले?
अब यो बुटैको हिसाब छ हेर्नुहोस्, अब तपाईँको अब उहाँले भन्नुहुन्छ, अब उहाँले त अलिक बढी नै भन्नुहुन्छ। अब हामीले अब बुटा हेरिन्छ, अब कति क्रेट आउला जस्तो छ, अब हामीले नै क्यालकुलेसन गरिन्छ।
कति बेला हेर्नुहुन्छ? फल कत्रो हुने बेलामा हेर्नुहुन्छ?
होइन, यो तपाईँको त हामीले अहिले नै हेरेको, यो म तत्कालै यहाँ यो माघको 3 गते आइपुगेको थिएँ उहाँ यहाँ।
ए, अहिले पछिल्लै ए,
हजुर हजुर,
तर हामीले सुनेको पुरानै फल लाग्ने बेलामै आएर।
पहिला उहाँले कति पहिले यस्तो पनि गर्नुहुनेछ, अलिक पहिले मङ्सिरतिर अब कार्तिकतिर आएर पनि कसैले अब पेस्कीहरू पनि छोड्दै गर्नुभयो रहेछ। त्यही नै हो।
अहिले तपाईँहरूलाई त्यस्तो भएन।
हजुर हजुर, हाम्रो त्यस्तो भएन।
ए ल, एकदमै खुसी लाग्यो हजुरसँग कुरा गर्न पाइयो।
ल अन्तिममा बिउको सुन्तला कस्तो छ भनिदिनु।
हजुर धन्यवाद। बिउको सुन्तला राम्रो छ हेर्नुहोस्। अब अहिले चाहिँ अलिकति असिनाले हानेर चाहिँ अलिकति दागीहरू धेरै देखिरहेछन्। अब यो दागीहरू अब हल्का फुल्का छ। अब सुन्तला राम्रै छ, अब अहिले पनि अझ वेट अझै छ, राम्रै छ, रसिलो छ।
कलरहरू फुल छ होइन।
स्वादको हिसाबले?
स्वादले यसो एकदम राम्रो छ सुन्तला, गुलियो छ, गुलियो छ। अहिले चाहिँ असिनाले अलिकति प्रभावकारी परेको हुनाले अब तपाईँले यहीँ देख्न सक्नुहुन्छ है, कुनै भागहरू अब खोटेखाटेहरू छन्, त्यही नै हो।
हो। हस्, धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।
हस्, यतिन्जेल तपाईँले भिडियो हेरिदिनु भयो, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्ते।